नमस्कार सेवानी हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई एकदमै मिठो है कालो तिल हालेर हजुरहरूलाई है आलु अनि मटरको अचार बनाएर देखाउन गइरहेको छु है। यसको लागि मैले लिएको छु 400 ग्राम आलु, यो 250 ग्राम है एक पावा यो मटर हो, मैले भिजाएर लिएको छु। अनि यसको लागि हामीलाई चाहिने हुन्छ मेन है एक पेला मैले कालो तिल, सानो पेलाको एक पेला बदाम, स्वाद अनुसारले नुन, सानो चम्चाको एक चम्चा चिली फ्लेक्स अनि खोर्सानीको धुलो, अलिकति मैले हो झार्नु लागि यसमा लिएको छु मेथीको दाना, हर्दी, अनि यहाँनिर छ हरियो धनियाँ है सानो बिटाको एक बिटा। अनि मैले लिएको छु यहाँ दुईवटा प्याज है मिडियम साइजको छ, अनि एउटा टमाटर मिडियम साइजको, चारवटा डल्ले खोर्सानी, अनि मैले लिएको छु अलिकति स्वादको लागि ब्ल्याक सल्ट है, बिरे नुन पनि। अब म हजुरहरूलाई है बनाएर देखाउन गइरहेको छु। पहिला म मटर अनि आलुलाई बोइल गर्नेछु। र मैले है अब कुकरमा आलु लगाइदिन्छु है। एकपट्टि म आलु उसिन्छु है, अनि एकपट्टि म हल्का मटरलाई बोइल गर्छु। मटरलाई हामीले ज्यादा चाहिँ पकाउनु हुँदैन, एकैछिन मात्रै बोइल गर्नुपर्ने हुन्छ मटरलाई है। अब मैले पानी लगाइदिएँ है, अनि म मटरमा अलिकति नुन चाहिँ लगाउनेछु। हामीले आलुलाई पनि त्यस्तो तरकारी बनाउला जस्तो है फ्यात्तै पारेर चाहिँ पकाउनु हुँदैन, यसलाई ठिक्कैको चाहिँ पकाउनु पर्ने हुन्छ। हामी आलुलाई चाहिँ ज्यादा पकाउनु चाहिँ हुँदैन। प्याज चाहिँ म है लामो लामो स्लाइसमा काट्नेछु है। टमाटरलाई पनि मैले है लामो लामो स्लाइसमा नै काट्दैछु। मैले प्याज अनि टमाटरलाई है लामो लामो स्लाइसमा नै काटेको छु है। खोर्सानीलाई पनि म यसरी नै अलिकति लामो लामो नै काट्नेछु। टमाटर मैले एउटा मात्रै लिएको छु है, हजुरहरूलाई ज्यादा लिँदा पनि हुन्छ। धनियाँलाई चाहिँ मैले है मसिनो गरेर काटेर लिएको छु। खोर्सानीलाई पनि म लामो लामो नै काट्नेछु। हाम्रो चाहिँ है बारीमा खोर्सानी छ, त्यो भएर हामी चाहिँ हरियो खोर्सानी है लाम्चे खोर्सानी चाहिँ लगाउँदैनौँ। जति पनि छ हामी चाहिँ डल्ले खोर्सानी नै चलाउने गरेको छौँ। अहिले छ बारीमा फलेको, त्यो भएर हो। पछि खोर्सानी छैन भने हामीले हरियो खोर्सानी चलाउनै पर्ने हुन्छ फेरि। अचार चाहिँ है अलिक पिरो नै मिठो हुन्छ, त्यो भएर मैले खोर्सानी चारवटा लाउँदैछु डल्ले खोर्सानी, अनि साथै मैले है धुलो खोर्सानी पनि लाउँदैछु। पिरो अचार बनाउने हो। हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यो अनुसारले बनाउँदा हुन्छ। मेरो सबै है काटिसकेँ मैले। अब म मसला भुट्नेछु है। मटर रेडी भइसकेको छ है। अब म एकछिन पानी तर्काएर राख्नेछु। मैले है मसला बनाउँदैछु। सानो पेलाको एक पेला बदाम है, बदामलाई एकछिन भुटिसकेपछि चाहिँ म लगाउँदैछु तिललाई। मिठो हुन्छ यसरी बनाएको अचार है, हजुरहरूले पनि बनाएर ट्राई गर्नु होला। मैले चाहिँ है तिल मात्र हुन्छ भने अलिक बदाम पनि मिक्स गर्दैछु टेस्टको लागि। अस्ति मैले बनाएको थिएँ है गोर्खे चटनी, आज चाहिँ मैले बनाउँदैछु है आलु अनि मटरको अचार है। एकदमै मिठो हुन्छ यो अचार पनि है, मटरको अचार पनि। अब तिल पनि है चटक्नु थाल्यो। अब चाहिँ मैले आँच बन्द गरिदिँदैछु। एकछिन भुटेपछि हाम्रो यो मसला पनि रेडी हुन्छ है। अब एकछिन सेलाएपछि चाहिँ म पिस्नेछु है। हामीले आलु चाहिँ है यतिको चाहिँ उसिन्नु पर्ने हुन्छ, फ्यात्तै चाहिँ पारेर पकाउनु भएन है।
पहिला पहिला आलुको त है भर्ताएर खान्थ्यो, उसिन्यो, अन्त सिलौटोमा पिस्थ्यो आमाहरूले होइन। त्यहाँदेखि यसमा अलिकति काँचो तेल हाल्थ्यो, भइहाल्थ्यो है। आजकल त अब खै के के हो, आलुको भर्ता अरे है, आलु मटरको अचार अरे, आलुकै अचार अन्य किसिमको थरीको निस्केको छ है। पहिला चाहिँ त्यसरी बनाउँथ्यो र आज चाहिँ म फेरि हजुरहरूलाई आलु मटरको स्पेसल अचार बनाएर देखाउँदैछु है। हामीले यत्रो यत्रो पिस चाहिँ गर्नुपर्ने हुन्छ है, साह्रै ठुलो पनि राम्रो हुँदैन है। ठिक्कैको पिस गऱ्यो भने चाहिँ नुन भुटुन है मजा गऱ्यो भने चाहिँ नुन भुटुन है मजासँग लाग्न सक्छ। मैले चाहिँ है मसिनो मसिनो आलु लिएको छु। ठुलो आलु लियो भने फेरि भित्र त्यति काँचै हुन्छ है, राम्रोसँग पाक्दैन। त्यो भएर मैले चाहिँ ठुलो आलु चाहिँ लिएको छु। हिजो मैले है किनामाको झोलको रेसिपी पनि बनाएर लगाएको छु है। हजुरहरूले हेर्नुभएको छैन भने है मेरो च्यानलमा गएर हेरिदिनु होला। मैले धेरै किसिमको है अचारहरू बनाइसकेको छु। साथै मैले धेरै प्रकारको खानाहरू पनि बनाउँदै हाल्दैछु है। हजुरहरूले भिजिट गर्नु सक्नुहुन्छ मेरो च्यानललाई। ल मैले है आलु पनि काटिसकेँ। अब म तिल पेस्नु छु, त्यहाँदेखि म अचार बनाएर देखाउने छु। र अब है मैले मसला पिस्दैछु अचारको लागि है। त्यतिकै पेस्ट बनाउनु पर्यो हामीले है, एकदम ज्यादा मिहिन पनि गर्नु भएन। आलु अनि मटरलाई एकछिनसम्म हल्का फ्राई गर्नेछु। मैले तेल त्यति लगाएको छुइनँ है, अहिले मैले झान्नु पनि पर्ने हुन्छ है। माथिबाट मैले पनि चम्चाको 2 चम्चा तेल लगाइदिएँ है। पहिले चाहिँ म मटर लगाउँदैछु है। मटरको साथ साथमा मैले है आलु पनि लगाइदिएँ। अब हामीले एकछिन चलाउनु पर्ने हुन्छ है। अब एकछिन चलाइसकेपछि म लगाउँदैछु हर्दी। हर्दी लगाएपछि पनि हामीले एकदमै राम्रोसँग चलाएर है एकछिन हामीले मटरको पानी सुक्ने गरेर चलाउनु पर्ने हुन्छ, जसमा कि है हल्का मटर अनि आलु चाहिँ भुटियोस्। यसरी हामीले चाहिँ चलाइ चलाइ एकछिन पकाउनु पर्ने हुन्छ। अब निकै है आलु र मटर पनि रेडी भइसकेको छ है। म यसैमा नै सेलाउने छु है। अहिले म जुन चाहिँ भाँडामा चाहिँ म अचार फिट्नेछु। र अब म चाहिँ अचार फिट्न गइरहेको छु है। अब म लगाउँदैछु प्याज, टमाटर, कुटेको तिल अनि है बदामको धुलो पनि मैले लगाइदिएँ। नुन स्वाद अनुसार लगाउनु होला है। हजुरहरूले कतिको खानुहुन्छ है नुन, त्यो अनुसारले लगाउनु होला। साथै मैले लगाइदिएँ है यो धुलो खुर्सानी र चिली फ्लेक्स यसमा मिक्स छ। र अब मैले है अचारमा है म झान्नु लागि मैले तेल राख्दैछु, ठुलो चम्चाको 1 चम्चा। मैले है मेथी चाहिँ एकदम कम्ती झानेको छु, तितो हुन्छ है, त्यो भएर अलिकति है मैले लसुन है, हामीले त्यति साह्रो खराउनु पर्दैन है। मैले अघि लसुन काटिसकेको थिएँ, देखाउनु भुलेछु है, यसको लागि क्षमा चाहेँ है। अनि मैले अब खोर्सानी लगाउँदैछु है। खोर्सानी जब अलिकति है हल्का ब्राउन हुन्छ तब हामीले झान्नुपर्ने हुन्छ। र अब म चाहिँ है झान्न गइरहेको छु। मैले है धनियाँ पनि लगाइदिएँ। अब म अचार चाहिँ हातले नै मुछ्नेछु। यसरी हामीले है अचार मुछ्दा चाहिँ जोटले चाहिँ मुछ्नु हुँदैन, जसमा कि आलुलाई चाहिँ हामीले है सलक्कै जस्तो छ त्यस्तो नै राख्नुपर्छ। त्यो भएर नै हामीले आलुलाई चाहिँ फ्यात्तै पारेर चाहिँ पकाउनु हुँदैन।
आलु मटरको अचार है एकदमै मिठो हुन्छ, हजुरहरूले बनाएर ट्राई गर्नु होला है। अस्ति मैले सेतो तिलको बनाएको थिएँ भने है, आज चाहिँ मैले कालो तिलको। हेर्नुहोस् एकदमै मिठो भएको छ अचार है। सेलरोटीसँग है, सुक्खा रोटीसँग, पुरीसँग, नानसँग है, खानासँग जेसँग पनि मिल्छ यो अचार चाहिँ। हजुरहरूले जेसँग पनि ट्राई गर्नु सक्नुहुन्छ है। हजुरहरूले है सब्सक्राइब चाहिँ गरिदिनु होला है, धेरै धेरै मिठो खानेकुराको लागि। हेर्नुहोस् एकदमै दामी भएको छ है। अब म है प्लेटिङ गर्दैछु। मैले आज है अचारलाई चाहिँ ठुलो प्लेटमा नै प्लेटिङ गर्दैछु है। हजुरहरूले पनि एकपल्ट अवश्य नै बनाएर ट्राई गर्नु होला हस्। मैले चाहिँ हातैले नै प्लेटिङ पनि है। माथिबाट मैले अलिकति हरियो धनियाँ पनि छरिदिएको छु है गार्निसहरूको लागि। हामी त्यति पर्फेक्ट चाहिँ होइन है, र पनि धेरै नै कोसिस रहनेछ हजुरहरूलाई है। हजुरहरूलाई एकदमै मिठो मिठो खाना बनाएर देखाउने है मेरो सोख हो पहिलादेखि यो चाहिँ। अनि हजुरहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो है, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्ने आशा दिँदै है आजको मेरो यो भिडियोलाई यहीँ समाप्त गर्न चाहे। धन्यवाद, बाय।